तिमी भुरा भुरी जिन्टा जिन्टीको केही गल्ती होइन, केही कसुर छैन। अनुहारमा बुल्केको पात बेरी मुखौटाले मुखै छोपी म त हिँडे मानिसको बस्ती छोडेर। गाउँको मूल बाटो त्यागी म त हिँडी गए कै जङ्गलमा, मान्छेको चोला छोडी रुखै बनौला भनी।
त्यसो भए मृगभन्दा अगाडि पुग है। नागी आउनुभन्दा अगाडि मालिकको काटाने गोरु चाहिँ बोकी झार बटु है। पाइला बिगारिस् भने मार्छु नि म तँलाई।
के भयो फेरि तँलाई?
घन्ते झारबाट सुलसुले उडे जस्तो लाग्यो।
उड्छ बेला न कुबेला। झन् गाउँमै बस, मेरो पछि पछि नहिँड भनेको कहीँ पनि चैन छैन।
भुराहरूले जब त्यो मालिङ्गमा बुकी झार भेरेर मलाई रोक्न सक्छौ जस्तो लाग्यो? त जब चेलोको ढ्याङ्ग्रोले मेरो के नाप्छस्?
किन तिमी यसरी हाम्रो गाउँलाई छोडेर जान लाग्यौ? यसरी मुखमा पाटको मुखौटो बेरेर कुन देश जान लाग्यौ?
हाम्रो के गल्ती भयो मने विज्ञानी, त्यो त भन।
हाम्रो मुटु निकालेर खाने भए खाऊ, तिम्रो कुरा नसुनी हामी जान दिँदैनौ।
सबै भुरा भुरीहरू जङ्गलका सबै पालुवाहरू यसरी पाइला नचलाइदेऊ, रोकेर आफ्ना पाइलाहरू बसिदेऊ वरिपरि ज्ञानी भएर। भनिदिउँला सबै कथा कैरनहरू म किन यसरी भागी हिँडे भनेर। उयाँबाट पर 5 डाँडा उँभो एउटा गाउँ छ। गाउँमा सिरानको पुरानो घरमा एकजना दाजु र बहिनी बस्थे। सानैमा उनीहरूको बाबुआमा दुवैजना महामारीमा मरे। संसारमा उनीहरूको आफ्नो भन्नु एकअर्का मात्र थिए। दाजुलाई गाउँमा सबैले मन पराउँथे। गाउँलेहरूलाई सधैँ सघाउने, सबैलाई माया गर्ने, कस्तो मनकारी थियो दाजु चाहिँ। मादल झन् यस्तो मिठो बजाउँथ्यो। एकचोटि तामलिङको जात्रामा उसले बजाएको मैले पनि सुनेको थिएँ। कुप्रा बाजेले नै हात राखिदिए जस्तो उसको धुन। उसको सपना भनेको एउटा मात्र थियो, बहिनीलाई बिहेमा सुनको बुलाकी लगाएर बिदा गरिदिने। गाउँमा गल्लावाल आएपछि उसलाई लाउरे भइन्छ भन्ने ठुलो आशा थियो। तर जात्रामा गाउँको केटीलाई गल्लावालले हातपात गरेपछि उसको रिस थामिन सकेन अनि उसको लाउरे बन्ने आशा आकाशमै बिलायो। लाउर जान नसकेर के भो र, कालापार जान्छु, ढुङ्गा फोडेर भए पनि बहिनीलाई एक दिन सुनको बुलाकी ल्याइदिन्छु भनेर ऊ बहिनीसँग बिदा भएर गयो। यता बहिनी घरगोठको काम गर्दै दिनरात दाजु फर्कने दिन कुर्दै बाँचिरही। ऊ हरेक बेलुकी सिकुवामा उभिएर गाउँ पस्ने बाटो हेरिरहन्थे। एक वर्ष बित्यो, 2 वर्ष बित्यो, तर अह, बहिनीले भने बाटो हेर्न कहिले छोडिन। एक दिन बेलुकीको घाम डुब्नै आँटेको थियो। दैलोमा एउटा बुढो हुलाकी आइपुग्यो अनि रातो धागोले बाँधेको चिठी बहिनीको हातमा थमाइदियो।
प्यारी बहिनी, यो अन्तिम चिठी लेख्दैछु तिमीलाई, मलाई माफ गरिदेऊ। तिमीलाई अब कहिल्यै भेट्न पाउँदिनँ। काम खोज्दा खोज्दै कहिले कुन ठाउँ कहिले कुन ठाउँ हिँड्नु नै मेरो भाग्य बन्यो। हिँड्दा हिँड्दै एक दिन एकजना केटीसँग भेट भयो। यो बिरानो ठाउँमा माया भेटाए जस्तो लाग्यो। मैले तिमी गाउँ सबै बिर्सेँ। मायाको सागरको पित कतै नभेटिँदो रहेछ। अन्तिममा त्यही मायालुको चुल्ठोमा सेरिएर मर्नुपर्ने भाग्य बन्यो मेरो। बहिनी, मलाई माफ गरिदेऊ।
अनि त्यसपछि बहिनीको के भयो त?
दाजु आफूले आफूलाई मारेको खबर सुनेपछि उसका ओठका सबै शब्दहरू हराए। आत्मामा दाजुको यादहरू मडारिन थाल्यो। उसको सपनामा दाजु आएर सधैँ रोइरहन्थे। गाउँका मान्छे सबैले मगज फुस्केको भन्न थाले, तर ऊभित्र चलिरहेको आँधी कसैले बुझेन। एक दिन म पल्लो गाउँको बन्बुलाई भेटेर फर्कँदै थिएँ। अँधेरै खोल्सामा मैले बहिनीलाई देखेँ। ऊ टोलाउँदै ढुङ्गासँग बोलिरहेकी थिए। उसलाई देख्ने बित्तिकै मलाई थाहा भइहाल्यो उसको दाजुको आत्माले शान्ति पाएको छैन भनेर। भोलिपल्ट ढ्याङ्ग्रो ल्याएर चिन्ता बसिदिन्छु भनेर सोचेको थिएँ, तर भोलिपल्ट बहिनी गाउँमा थिइन। मैले आफ्नो झाँक्री विद्या लगाएर कति खोजेँ उसलाई, तर कतै भेटिनँ। तिमी बुढाहरूलाई के थाहा, आजकलको जमानै अर्कै भइसक्यो। पहिला मान्छेहरूलाई बाघले पिरोल्थ्यो, पहिरोले पिरोल्थ्यो, चट्याङले पिरोल्थ्यो, दुःखले पिरोल्थ्यो। कसरी बाघसँग लड्ने, पहिरो जाने माटो कसरी चिन्ने, पुर्खाले यो सबै कुरा सिके। पुर्खाले सिकेको कुरा नै मेरो गुरुले दिएको विद्या हो। तर आजकल मान्छेले आफैले पिरोल्छ, चट्याङ चाहिनु पर्दैन, चितुवाले लखेट्नु पर्दैन, मान्छेले आफैले आफैलाई खान थालिसक्यो। ऊ त्यो पल्लो गाउँमा जमिनदारको हुकुम सहन नसकी बुढाबुढी सेरिएर मरे। कोही बिछोड सहन नसकी मायालु केसमा झुन्डिएर मरे। आजकलको जमानामा मेरो विद्याको केही काम भएन। झन् त्यो बहिनीलाई त मैले केही गरिदिन पनि सकिनँ। म धामी भएर के मुख देखाउनु?
तिमी यत्रो ठुलो गुरु भएर यस्तो कुरा गर्ने? हिँड, हामी सबै भएर त्यो दिदीलाई खोज्ने। हामीले यी वनका सबै चराहरूको भाषा गुनेका छौँ। तिम्रो ज्ञान पनि त छँदैछ। हामी मिल्यो भने दिदीलाई भेटिहाल्छौँ नि।
म पनि त छु त बाटोहरूसँग कुराकानी गर्न, म जति कसले सक्ला र?
त्यसो भए हिँडिहाल्नुपर्छ। उठिहाल माइला।
झै पनि लाग्दछ दाजु यतै